ल यहाँ 5 मिनट पनि लाग्दैन रहेछ अनलाइनबाट फर्म भरेर आइसकेपछि चाहिँ है। जिल्ला निर्वाचन कार्यालय कताबाट जाँदा छिटो हुन्छ? जिल्ला निर्वाचन कार्यालय बानेश्वर, नयाँ बानेश्वर। यताबाट छैन होला,
यताबाट पनि जान्छ,
लोकेसन थाहा भएन हजुरलाई पनि?
यताबाट छिटो पर्ला।
हस्, thank you sir. Election commission कहाँ हो थाहा? निर्वाचन आयोग यता हो? ओके, यसलाई खोज्न कति गाह्रो भने त्यही भने घुम्या घुमे भइरह भने। ए जानुहोस् जानुहोस्, सरकारी गाडी यो नि हाम्रै गाडी हो है। यस्तो ठाउँमा रहेछ निर्वाचन आयोग, अनि कहाँबाट भेट्नु त नि म। Okay, all right guys, welcome back to another vlog of Pratik Chhetri है। आज म जाँदैछु इलेक्सन कमिसन निर्वाचन आयोगमा है। अस्ति मैले अनलाइनबाट फर्म भरेको थिएँ, त्यही भएर आज चाहिँ बायोमेट्रिक डेट आएको थियो। मैले फर्ममा नै मिस्टेक गरेको छु है, वडा नम्बर मिस्टेक गरेको छु, त्यहाँ गएर सच्याउनु पर्छ होला, सच्याइन्छ कि नै let's see. Biometric गरेर आउनु पऱ्यो गाइज। अफिसबाट एकछिन छुट्टी लिएर आएको छु, 11:30 बजीदेखि रहेछ त्यहाँ, त्यही अनुसार म निक्लेको छु अहिले है। 11 बजेको छ चान्चुन। Let's see प्रोसेसहरू के के हुन्छ। इलेक्सन कमिसनको लोकेसन चाहिँ मैले गुगलमा हेरे अनुसार यो के अरे छाया सेन्टर ठमेलको आसपासमै रहेछ हुन चाहिँ, तर म यता सोह्रखुट्टेबाट माथि चढ्ने भएको कारण चाहिँ एक राउन्ड रत्न पार्क घुम्नुपर्छ कि जस्तो पनि लागिरह, अथवा यता भित्रबाट ज्याठा चोक निक्लेर त्यहाँबाट फेरि घुमेर माथि गएर आउनु पर्ला जस्तो पनि लागिरह। Let's see, अगाडि बढौँ सुरुमा होइन। माइकको सेटिङ मैले यो ट्रान्समिट चाहिँ एकदम के अरे अफ गरिदिएको थिएँ, नोइज क्यान्सलिङहरू है अफ गरिदिएको थिएँ, अहिले अन गरेँ फेरि है। अघिको र अहिलेकोमा सायद डिफ्रेन्स आइरहेको होला भोइसमा है। Let's go, let's go. निर्वाचन आयोग कता हो? निर्वाचन आयोग
यही हो के को लागि?
बायोमेट्रिकको लागि
जिल्ला निर्वाचन कार्यालय नयाँ बानेश्वर है, नयाँ बानेश्वर।
ए हो र, सेड एक नयाँ बानेश्वर रे हो है त गाइज। बायोमेट्रिकको लागि चाहिँ त्यहाँ जानु पर्यो। धन्यवाद। हो अरे बबाल भ्लग बन्न जस्तो छ आज, खोजी खोजी निर्वाचन आयोग है। यो दरबार मार्ग, नारायण हिटी दरबार। अब यता लागौँ। जुन नहेरी तिमीलाई हेरौँला। यो पालि त फाल्ने नै हो, मेरो एउटा भोटले पनि फालिन्छ। ओके गाइस, म अब अलि अगाडि गएर यसो रिसर्च गरेर होइन, अथवा जे होस् त्यो एरियामा पुगेर अन गर्छु है फेरि। स्टे ट्युन होइन। अल राइट, अहिले हामी माइतीघर, हामी होइन म माइतीघर है। कसलाई सोध्ने त यार, जिल्ला निर्वाचन कार्यालय बानेश्वर यताबाट जान पर्ने हो कि त्यतैबाट हो कि? जिल्ला निर्वाचन कार्यालय कता हो दाइ? सर, जिल्ला निर्वाचन कार्यालय कताबाट जाँदा छिटो हुन्छ? जिल्ला निर्वाचन कार्यालय
कुन ठाउँमा?
बानेश्वर, नयाँ बानेश्वर।
बालेश्वर यतैबाट हो,
यताबाट छैन होला,
यताबाट पनि जान्छ,
लोकेसन थाहा भएन हजुरलाई पनि?
यताबाट छिटो पर्ला।
हस्, thank you sir. अरे पुरै च्यापेर बसेको त बाटो त हो नि।
कहाँ होला गाइज, म त अकमक्क परेँ त यार। ए यहाँ सोधौँ न, निर्वाचन कार्यालय कता हो? निर्वाचन कार्यालय,
निर्वाचन कार्यालय
हजुर, जिल्ला निर्वाचन कार्यालय बानेश्वर।
यो उत्तरपट्टि जानु, त्यहाँनिर गएर सोध्नु।
त्यहाँबाट भित्र गएर यही भित्र हो क्या?
हजुर, भित्र होइन, बाहिरै हो।
ए त्यो बायोमेट्रिक दिने त्यहीँ हो? ए हस्, धन्यवाद। ल अब बल्ल थाहा पाइयो जस्तो भयो है त। अरे ए दिदी के गर्छ रे? Let's go. मान्छेहरू त निक्लेछ नि यहीँ भित्रभित्रबाट। नागरिक लगानी कोष रे, ल कहाँ छ यार, दिमाग खराब भयो त मेरो त। ल बाने यहाँ अगाडि आइसक्यो क्या, ल हावा भने मा टोक्ने, पछाडि नै छुट्यो फेरि। ए इलेक्सन कमिसन कहाँ हो थाहा? निर्वाचन आयोग यता हो? ओके, यसलाई खोज्न कति गाह्रो भने त्यही भने घुम्या घुमे भइरह भने। ए जितिस मासला, जानुस् जानुस्, सरकारी गाडी यो नि हाम्रै गाडी हो है। निर्वाचन आयोग कता हो ब्रो?
निर्वाचन आयोग।
हजुर
निर्वाचन थाहा भएन।
हो, कहाँ रहेछ भने मा टोक्ने। यसकी मा कि रिस उठ्न लागिसक्यो हौ अब त। 2 घन्टा त यो खोज्दै जान्छ क्या हो बे। यस्तो ठाउँमा रहेछ निर्वाचन आयोग, अनि कहाँबाट भेट्नु त नि मा टोक्ने जेलदार यहाँ तल यस्तरी राखेर हुन्छ भने खोज्या खोजै। Let's go, के कसो हो, चेक हुँदैछ है त, चेक हुँदैछ। Let's see. ल यहाँ 5 मिनट पनि लाग्दैन रहेछ अनलाइनबाट फर्म भरेर आइसकेपछि चाहिँ है। यहाँ ठक्क भर्खर भयो मेरो काम, तर एउटा सानो इरर चाहिँ छ कि भनेर चेक गर्न लागेको छु म चाहिँ। एकछिन यहाँ जस्ट वेट गरौँ। यो लोकेसन खोज्दा खोज्दाखेरि आज 2 घन्टा गयो, धेरै समय लागेन है, एकैछिनमा भइहाल्यो, 5-7 मिनटमा भइहाल्यो। त्यस्तो भिड पनि नहुने रहेछ लोकेसन चाहिँ, तर हामीले अलिकति ट्र्याक गर्न गाह्रो भएर है। एक राउन्ड त घुमे जस्तो लाग्छ अघि म यहाँबाट पनि, तर घुमेँ कि नै थाहा नै भएन के। We are ready for vote है त। अब भोटर कार्ड रेडी भयो। अब एउटा मतले पनि कोही न कोही चाहिँ उठ्छ अब है त। ल गाइस, काम भ्याइयो है त, काम एकैछिनमा भ्यायो। अनलाइन फर्म भर्ने आउने, लाइन पनि त्यस्तो हुँदैन, बायोमेट्रिक दिने, त्योपछि ए यहाँ निक्लिँदो रहेछ। अनि म वहाँबाट छिरेको कहाँबाट हुन्छ त बे। अनि सो गाइस म जाममा परिहालेँ यहाँ अहिले फेरि। ओ राइट है त। यदि यो भिडियो चाहिँ इन्फर्मेटिभ लाग्यो भने तपाईँहरूले यो भिडियोलाई लाइक गरिदिन सक्नुहुन्छ है, अनि सेयर गरिदिन पनि सक्नुहुन्छ। प्लस अनि अन्य मोटो भ्लगहरू हेर्नु मन छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुन्छ हजुरहरूले है त। त्यो stay tune, see you on next one guys.